सबभन्दा नयाँ पार्टी र राष्ट्रिय परिवर्तन पार्टी भनेको जेनजी शहीदहरूको परिवार, जेनजीका घाइतेहरूले निर्माण गरेको पार्टीसँग एकीकरण भएको छ। यो पार्टी पनि सबभन्दा नयाँ पार्टी हो। यो दुईटा पार्टीको एउटा एकताबाट जुन पार्टी बनेको छ, अहिले यो देशमा सबभन्दा नयाँ र सबभन्दा ऊर्जाशील र विकल्पको पार्टी भनेको यही पार्टी हो। नयाँ र पुरानोको बीचको जुन हामीले अहिले जनताले छान्ने चरणमा छ, अब नयाँ पार्टी भनेको उज्यालो नेपाललाई छानिनेछ भन्ने म विश्वस्त छु। तसर्थ धेरै पार्टीहरू पुराना भए, अहिले नयाँ भन्ने पार्टीहरू पनि पुराना भइसक्यो। एउटा कार्यकाल चलाइसक्नुभयो, दुई दुईचोटि मन्त्रीमण्डलमा पनि चलाइसक्नु भएको छ र त्यसको परिणाम पनि तपाईँहरूले देखिसक्नु भएको छ। तसर्थ यो पार्टी नै, यो पार्टीभन्दा विकल्पको पार्टी नेपालमा अहिले छैन। भविष्यमा पनि यही पार्टी विकल्पको रूपमा रहनेछ र यो चिन्ह सधैँ बलिरहनेछ। यो उज्यालो नेपाल पार्टी अब निरन्तर रूपमा यो देशको विकल्पको रूपमा यो देशको नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नेछ र यो चिन्हलाई कहिले पनि निभ्न हामी दिँदैनौँ। केही समयको लागि हामीले बाटो बिरायौँ, हामी अल्मलियौँ, हामी षड्यन्त्रपूर्वक हिसाबले हामीलाई अलमलमा पार्यौँ। केही समय हामी अलमलमा परे पनि त्यहाँबाट हामी अहिले निस्केर आएका छौँ र उज्यालो नेपाल पार्टी आफ्नो अस्तित्व र पहिचान बोकेर आएको छ, देशैभरि उभाएर आएको छ। कुनै पनि ठाउँमा जानुहोस्, उज्यालो नेपाल पार्टीको पार्टी प्रवेश र पार्टी प्रतिको जनताको चाहना धेरै बढेको छ। हामी 3 महिना मात्रै भयो यो पार्टी गठन गरेको। हाम्रो पार्टीको बारेमा आम जनता मतदाताले धेरै बुझाइराख्नु पर्ने अवस्था पनि छैन, तर हामीलाई समय अभावको कारणले हामी तल्लो लेभलको जनतासँग हामीले आफ्नो संरचना बनाउनलाई हामीलाई केही समय लागेको छ। यो उज्यालो नेपाल पार्टीले यो चुनावलाई चुनावको लागि मात्रै लिएको छैन। यो उज्यालो नेपाल पार्टीको लागि यो चुनाव मात्रै होइन, यो उज्यालो नेपाल पार्टीको लागि यो चुनाव संगठन विस्तार गर्ने पनि ठूलो माध्यम हो। त्यो भएको हुनाले अब व्यापक रूपमा यो संगठन विस्तार हुन्छ, देशैभरि संगठन विस्तार हुन्छ र विशेष गरेर बागमती प्रदेशमा उज्यालो नेपाल पार्टीले आउँदो स्थानीय निकाय र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नेतृत्व गर्नेछ, सरकारमा नेतृत्व गर्नेछ र स्थानीय निकायका हरेक पालिकामा उज्यालो नेपाल पार्टीले नेतृत्व दिनेछ।